लिन जाँदैछु, मात्र तिनवटा मात्रै बोतल लियो अरे होइन, अरू पनि ल्याउँथेँ होला तर यहाँदेखि यस्तो ल्याएर अनि म त यहाँ चाहिँ अलिक माथिबाट हेलो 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 साथीहरू, जम्मैलाई मेरो च्यानलमा स्वागत छ। अनि अहिलेदेखि लुगा धुनु पऱ्यो भनेको पानी नै आएन, अनि कल बिग्रेको छ अरे, अनि त्यहाँ चाहिँ म जान आँटेको छु। ल अहिले चाहिँ म चाहिँ कल झर्दैछु है, के भएको छ यसो हेर्छु। ल साला लुगा धुनुपर्ने छ है, लुगा नधोएको कति भइसक्यो। अहिले चाहिँ म कल झरिसकिरहेको छु है। अनि के भएको रहेछ अब बिहान बनाउनु खोजेको भएन भन्दैछ है। यहीँ छ कल, त्यो अङ्कलहरूको मेसिन हो यो। यो उ त हाम्रो त खालखोल बनाएको छ नि त ए बाबा, हाम्रो मेसिन त यो जोडिदिनु जोडिदिन्छ नि त होला नि होइन। के भएको हो अब नजोडेर हो त अब। अब यही हो हाम्रो कल चाहिँ। अब यो कल र पानी अब कति दिनसम्म नखाइन परिन पर्यो अब पानी। त्यही हो, गिदी भयो, ठिकै छ है। यहाँ म हेर्दिनँ, म यस्तो बनाउनु खासै जान्दिनँ, तर म चाहिँ अब घर लाग्दिन्छु। अब यहाँ भरे आएर बनाउँछु होला। अब एकछिन कता कता आज खासै फुर्सद नै छु, आज कामसाम छैन। आज कता कता पाइन्छ त्यतिकै भ्लग हेरौँ ल। के भन्दा थियो भने ए अघि अरे हिजोको भ्लगमा चाहिँ यहाँ यो रुखमा चाहिँ क्याम्पिङ गर्छु भनेर चाहिँ मैले भन्दा थिएँ होइन। त्यो चाहिँ यहाँनिर चाहिँ बाँस सास काटिरहेको छु क्या। अब अझै एक हप्तै छ मैले क्याम्पिङ गर्नुपर्ने चाहिँ बस्ने चाहिँ होइन, तर मैले अहिले नै बाँस काटेर यहाँ राखिरहेको छु बाँसहरू किलाहरू म चाहिँ त्यहाँ मिलाउनु पर्ने छ क्या। अनि यो भएन भने फेरि अर्को ठाउँ खोज्नु पऱ्यो नि त, त्यही भएर चाहिँ मैले यतिसम्म काटेर चाहिँ ल्याइरहेको छु। यहाँ तलदेखि चाहिँ ल्याएको छु मैले। अब एकचोटि लगाउँछु अनि हेर्छु अनि फेरि भेट्नु पर्छ ल। ल अहिले चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ गरिसकिरहेको छु, यसरी नै ठिक होला जस्तो छ। यतिसम्म मिहिनेत गरेर चाहिँ सब्सक्राइब चाहिँ हानिदिनु होला ल। यहाँदेखि यस्तो ल्याएर अनि म त यहाँ चाहिँ अलिक माथिबाट देखाइदिन्छु ल, तर भाँचिन्छ जस्तो लागिरहेछ। अब म त यो यत्तिकै छोडिदिन्छु कि होइन। यो बाँसहरू अब मैले त्यसै चाहिँ बिचमा त खाली छ हेर्नु है। यसमा चाहिँ अब म एक दुई दिन पछाडि फेरि लगाउँछु, यतापट्टि बिचबिचमा। अनि हाम्रो यो छेउछेउ छ त, यो छेउछेउहरू, यो छेउ, यो छेउ, चार चार कुने छेउ, अनि माथि जम्मै पनि बनाउँथ्यो होला। तर यो जम्मै बनायो भने त फेरि अब यहाँ गोठालेहरू पनि आउँछन् क्या, बाङबुङ भएर भक्काइदियो भने फेरि गिदी हुन्छ। यो त मैले किन भनेपछि चाहिँ यसले कहिले लाउने होला बलक, अब अझै बनायो भन्छन् होला। तर यो मैले टेस्टको लागि, ट्राईको लागि, हुन्छ कि हुँदैन, मिल्छ कि मिल्दैन हेर्नलाई एकदम मिलो, तर भाँचिन्छ भन्ने चाहिँ हल्का डर लागिरहेछ। तर म यसलाई एकदम टेकासेका लाएर चाहिँ म यसलाई दह्रो बनाउँछु। अनि आज मेरो यति भयो है। अहिले त 12 बजे बजेको घाममा यति नमिठो हुन्छ हाम्रो चाहिँ, अहिले यति तातो घाम लागिरहेछ कि त्यही पनि म यहाँ आएर गरिरहेछु। अनि हाम्रो त यहाँ, मेरो त यहाँ ढोका रहन्छ क्या, ढोका भन्दा पनि निस्किने ठाउँ यो यस्तो हुन्छ। अनि यो ढोका बस्छ यहाँ। एक दिनको लागि यति गरिरहेछु क्या मैले। अनि यहाँ एउटा किला उठ्छ, अनि यहाँनिर एउटा उठ्छ, वहाँनिर एउटा उठ्छ, यहाँनिर एउटा यही भइहाल्यो। अनि माथिबाट चाहिँ सानो तिरपल भए पनि, माथिबाट एउटा तिरपल लाउने, अनि यता यता छेउछेउ अब यसलाई यो मेन अब भयो नि त खावा, यो खावादेखि उतापट्टि अब यहाँ सानो एउटा भाटा लगायो अरे, त्यसमा चाहिँ लगायो अरे। अनि त्यहाँ चाहिँ उतो जस्तै गरी भन्न खोज्दाले चाहिँ, माथि उठायो अरे चाहिँ, अनि त्यहीँ बाँधिदिने क्या, माथिबाट यसरी बाँधिदिने, बार लगाउने क्या। अनि यत्तिकै त लडिन्छ नि त। भराङ रहन्छ होइन, भराङ जस्तै गरेर ल यहाँ चाहिँ एउटा भराङ यसरी बस्छ, भराङ बस्छ, त्यहाँदेखि जान सकिन्छ। अनि त्यहाँनिर एउटा ढोका अब जस्तै गरी छिर्ने ठाउँ हुन्छ। अनि यता जम्मै बेरिएको हुन्छ क्या, बारबेर अगाडि पछाडि जम्मै। अनि यत्रो छ यसको रुख चाहिँ। म चाहिँ अहिले घरमा छु। अहिले चाहिँ म चाहिँ मकै झर्न आँटिरहेको छु क्या, मकै खोसाल्नु पर्ने छ थोरै बिउको लागि। सो साथीहरू, मैले अब चाहिँ छोडा खोसाल्नु आँटेको है।
आधी त खोसालिसकेको रहेछु, अब अलिकति बाँकी छ, अनि खोसाल्छु अब त।
मैले जति दुःख गरिरहेछु त्यति दुःख पनि अरूले पनि गर्नुभएको होला, तर मैले दुःख जति गरिरहेको त्यति कसैले गर्नुभएको छैन जस्तो लाग्छ। मैले अहिले युट्युब च्यानलमा काम गर्न थालेको लगभग पनि 3 वर्ष जति हुन आँटिसक्यो। न मेरोमा सक्सेसफुल भएको छ, न मेरो च्यानल न सक्सेसफुल भएको छ, न केही भएको छ। अहिलेसम्म सक्सेसफुल एउटा युट्युबर पनि बन्न सकेको छैन। न मेरो कन्टेन्ट मिल्दैन, न मेरो केही मिल्दैन कि आफूले चाहेको सोचेको आफूले आएको कुराहरू जम्मै मैले देखाएकै हुन्छु। अब त्यस्तो लाग्छ कि समय पनि, तर अहिलेसम्म मैले पनि हार मानेको छैन। हार मान्यो भने कुनै कहिले पनि अगाडि बढिँदैन क्या। त्यही भएर हार कहिले मार्नु हुँदैन। मैले हारलाई मारेर बरु जित्छु, अझै मैले गर्न सक्छु भनेर अगाडि बढिरहेको छु अहिलेसम्म।
अहिले चाहिँ म चाहिँ पानी लिन जाँदैछु, मात्र 3टा मात्रै बोतल लियो अरे होइन, अरू पनि ल्याउँथेँ होला, तर यस्तो बाटो छ अनि राम्रै छैन क्या, अनि 3टा पनि ल्याउनु सकिनँ कि नसकिनँ एकदम साह्रो। अनि अब भोलि मात्रै बनाइन्छ, बनाउनु मेसिनले। अनि त्यो कलबाट पानी आउँदैन, अनि यहाँ हाम्रो कलदेखि माथिल्लो कल छ क्या एउटा, हाम्रो गाउँको हाम्रो घरदेखि माथिल्लो घरको छिमेकी दिदीहरूको, अनि हो त्यही कलबाट त ल्याउने, हाम्रो कलबाट त पानी नै आउँदैन। सकिरहेछ नि कलमा चाहिँ, किनभने चाहिँ मेसिन चलाइराखेको रहेछ त, अनि त्यो भएर अलिअलि आवाज आइराखेको होला। अनि म चाहिँ 3टा मात्रै छ है बोतल, यो होइन 3टा मात्रै छ। यसलाई चाहिँ भरेर लिएर जान्छु। यस्तो छ बाटो है, कसरी जाने थोरै छ। हाम्रो त यहाँ तल है मेसिन, यहाँ तल छ, यो यहाँनिर छ। यो चाहिँ हाम्रो होइन ल, यो चाहिँ अब माथिको हो अङ्कलहरूको, अब त्यही दिदी अङ्कलहरूको हो। यसलाई त म फटाफट भर्छु ल। पानी त छ तर चिसो खाउँ भनेको क्या, चिसो पानी आउनु त गर्मी महिना लाग्यो नि त। धमिलो आउँदो रहेछ क्या यहाँको पानी, थेत नभरेको धमिलो आउँदो रहेछ क्या। यहाँ हेर्नु त, यस्तो पानी पनि खान्छ होस्, नलाने बरु होइन, यस्तो पानी नखाने बरु, बल्ल बल्ल छ पानी यस्तो छ भने। ए अहिले खाली ल्याएको, खाली नै लिएर जानु। अब गरेर राख्छु, के गर्नु त होइन। अब फेरि मेसिनबाट चलाउँदा चाहिँ आउँदैन फेरि बल्ल होइन, यो कल फेरि आफूले चलायो भने त यस्तो हुन्छ कि। निस्किसकेको रहेछु। अनि अब चाहिँ मेरो भ्लग पनि धेरै लङ हुँदै गयो। अनि यतिसम्म भ्लग हेरिदिनु भएकोमा, यतिसम्म सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब यति मात्रै भन्न चाहन्छु, जय देश जय नेपाल।